साना किसान कृषि सहकारी संस्था भलवाड कपिलवस्तुको आयोजनामा सञ्चालित 3 दिने उद्घोषण तालिम सोमबार सकिएको छ। समापन कार्यक्रममा बोल्दै तालिमका प्रमुख प्रशिक्षक राष्ट्रिय बुद्ध दर्पण दैनिकका सम्पादक पार्वती पाण्डेले तालिममा सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सहभागीहरूलाई आग्रह गर्नुभयो। इमान्दार, सक्षम र अब्बल व्यक्तिको जहाँ पनि खोजी हुने भन्दै सम्पादक पाण्डेले आफूलाई अब्बल बन्नु पर्नेमा जोड दिनुभयो। कार्यक्रममा संस्थाका अध्यक्ष दीपक बस्नेतले संस्थाका सदस्य, लेखा समितिका सदस्य र कर्मचारीहरूको क्षमता विकासका लागि उद्घोषण तालिमको आयोजना गरिएको बताउनुभयो। सक्षम नागरिकका लागि पनि उद्घोषण तालिम आवश्यक रहने उहाँले भन्नुभयो। संस्थाका सहायक प्रबन्धक विष्णु केसीको सञ्चालनमा भएको कार्यक्रममा संस्थाका उपाध्यक्ष बसन्ती छेत्री थापा, प्रबन्धक मानकुमारी गिरी, सदस्य मनकला गिरी लगायतले उद्घोषण तालिम निकै उपयोगी रहेको बताउनु भएको थियो। तालिम पश्चात आफूहरू ढुक्क साथ माइकमा बोल्न सक्ने भएको भन्दै सहभागीहरू निकै खुसी भएका थिए। कपिलवस्तुको जनसेवा बहुमुखी सहकारी किसानको आफ्नै भकारी बन्न पुगेको छ। किसानलाई बिउ उत्पादन गर्न बिउ दिने र त्यसबाट उत्पादित बिउ खरिद गरेर प्रशोधन गर्ने कामको भरपर्दो सारथी जनसेवा सहकारी बनेको छ। कपिलवस्तुमा सहकारी स्थापनाका हिसाबले जेठो मध्येमा पर्ने जनसेवा बहुमुखी सहकारी संस्था पछिल्लो समय उत्पादन र रोजगारीको केन्द्र बन्न सफल भएको छ। बचत तथा ऋणको कारोबारसँगै बिउ बिजन उत्पादन, प्रशोधन तथा वितरण र मलखाद लगायतको वितरणबाट उत्पादन र रोजगारीमा अब्बल बन्दै गएको हो। किसानलाई बिउ उत्पादनका लागि खेती गर्न सघाउने, उनीहरूले उत्पादन गरेको बिउ खरिद गर्ने, सोको प्रशोधन पश्चात लुम्बिनी प्रदेशका विभिन्न जिल्लाहरूमा वितरण गर्ने काम जनसेवाको प्राथमिकतामा पर्ने गरेको हो। बाणगङ्गाको चारमा रहेको जनसेवा बहुमुखी सहकारीले उत्पादनमा जोड दिई रोजगारी सिर्जना गर्दै आएको छ। सहकारीले गुणस्तरीय धान र गहुँको बिउ उत्पादन गरी प्रशोधन भण्डारण गरी खाद्यान्न वृद्धि गर्न कृषकहरूलाई सहयोग गर्दै आइरहेको छ। संस्थालाई आर्थिक रूपले दरिलो बनाउन बिउ बिजन केन्द्र सञ्चालनमा ल्याइएको छ। किसानहरूलाई औषधि र साना औजारमा 50% अनुदान दिएको संस्थाका अध्यक्ष द्रोणराज सुवेदीले बताउनुभयो।
यसले गर्दाखेरि एकातिर किसानहरूको आय आर्जनमा वृद्धि भएको छ भने अर्कातिर उहाँहरूको के अरे घरमै उहाँहरूले चाहिँ राम्रो क्वालिटी बिउ, गुणस्तरीय बिउ प्राप्त गर्नुभएको छ, जुन बिउले उत्पादनमा पनि बढाउँछ। अब यसरी सहकारीहरूले अब हामीले खास गरी सहकारी त धेरै छन्, अब ऋण बचत मात्रै गर्ने र मात्रै भएन भनेर सहकारी अब चाहिँ केही एउटा सहकारीले केही एउटा उत्पादनमा हात हाल्न पर्छ भन्ने भएर हामी बिउ उत्पादनतिर लागेको छौँ। यसले गर्दाखेरि एकातिर किसान।
त्यसैगरी किसानहरूलाई निशुल्क प्राविधिक सेवाका लागि कृषि प्राविधिक प्रमुख प्रकाश आचार्यलाई नियुक्त गरी सेवा प्रवाह गरिएको अध्यक्ष सुवेदीले बताउनुभयो। अहिलेसम्म करिब 200 किसानलाई निशुल्क प्राविधिक सेवा दिएको छ। सहकारीले प्रजनन बिउ उत्पादन बिउ कृषि फार्मबाट ल्याएर किसानलाई उपलब्ध गराउने र उक्त उत्पादित बिउ संस्थाले खरिद गर्ने गरेको छ। सहकारीले कृषि विज्ञले उत्पादन गरेको धनुषा हर्दिनाथ कृषि फार्मबाट धानको बिउ र भैरहवा गहुँबाली कार्यक्रमबाट गहुँको बिउ ल्याउने गरेको छ। 2050 सालमा 30 जना सहकारी कर्मीहरूको पहलमा स्थापना भएको सहकारीमा करिब 1200 सेयर सदस्य रहेका छन्।